पर्व सुरु भइसकेको छ, यातायात व्यवस्थापन कसरी भइरहेछ?
पक्कै पनि असोजको 9 गतेबाट अग्रिम बुकिङ खुल्ला गरे पश्चात आज घटस्थापनाको असोजको 24 गते हुँदै गर्दा करिबन 8-9 लाख यात्रुहरू राजधानीबाट बाहिरिसकेको अवस्था र त्यो अवस्था सँगसँगै आज घटस्थापनाको पहिलो दिन नेपालीहरूको महान पर्व राष्ट्रिय पर्व विजयदशमी, दीपावली, छठ यी सबैलाई मध्यनजर गर्दै र अहिले नेपालको यातायात क्षेत्रमा अत्यन्त ठुलो अन्यलताको बीचबाट, चुनौतीको बीचबाट सबै यात्रु उपभोक्तालाई 20-22 लाख यात्रु उपभोक्तालाई घर गन्तव्यमा पुर्याउने जिम्मेवारी पनि हामी आफूमा रहेको, पहिलो जिम्मेवारी हामीमा रहेको अनि अन्य जिम्मेवारी सरकार, ट्राफिक प्रहरी, बाटो, सडक आदि इत्यादि सरकार, तपाईँ पत्रकार सबैको र उपभोक्ताको पनि त्यहाँ भूमिका रहेको कारणले यी सबै भूमिकालाई बाँच्दै र यसलाई सबैलाई सम्हाल्दै, सबैको सहकार्य गर्दै, सबैको सुझाव सङ्कलन गर्दै र आजदेखि अत्यन्त ठुलो यात्रुको चापको भोलम र अत्यन्त ठुलो सवारीको भोलम जाने क्रम आजबाट सुरु भयो। यो विषयलाई नै मध्यनजर राख्दै यातायात व्यवस्था विभागसँग पटक पटक हाम्रा छलफल भएका छन्, ट्राफिक प्रहरीसँग छलफल भएका छन्, नेपाल प्रहरीसँग छलफल भएका छन्, अन्य सडक विभाग लगायत अन्य क्षेत्रसँग छलफल भएका छन्। सडक बाटोको अवरुद्ध भएन भने यो चुनौतीलाई सामना गर्दै सबै नेपालीलाई घर गन्तव्यमा पुर्याउँछौँ भन्ने एकदम आशाका साथ हामी अत्यन्त धेरै प्रयास गरिरहेका छौँ।
र हरेक वर्ष पनि गुनासो आउने गर्छ, टिकट पाइएन भनेको बेला चाहिँ जान पाइएन भन्ने, यो वर्ष कस्तो छ?
गुनासो त हरेक क्षेत्रमा गुनासो आउँछ, प्रत्येकको एक एकजनाको सबै व्यक्तिहरूको सबै विषयलाई सम्बोधन त प्रत्येकलाई भने जस्तो ढङ्गबाट गर्न त नसकेला, तर अधिकतम रूपमा एउटा यात्रु पनि, एउटा टिकट काट्ने यात्रु पनि ऊ पनि आफ्नो घरमा चाहे जुम्ला होस् चाहे ताप्लेजुङ होस् ऊ पुग्न चाहन्छ, त्यसलाई पुर्याउने हाम्रो दायित्व, त्यसमा हामी अहोरात्र ढङ्गबाट खटिरहेका छौँ। तर एक दुई मानिसले चाहिँ ठुलो भोलम हुँदाहुँदै एक दुई मानिसले टिकट पाएनन् भनेर त्यो अहिले सजिलो, सामाजिक सञ्जाल सजिलो छ, मैले टिकट पाइनँ, त्यसलाई मात्रै केही मिडियाले चाहिँ फोकस गरेर टिकट पाएन एकदम गाह्रो पर्यो भन्ने कुरा पनि छन्। गाह्रो त हुन्छ, किनभने 10-12 दिनको पिरियडमा, 15-16 दिनको पिरियडमा 18-20 लाखलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ घर पठाउनु भनेको सामान्य कुरा होइन। बाटोको समस्या, गाडी आवाजातको समस्या, हरेक कुराको समस्या, बर्खाको कारणले बाटोहरूमा अहिले पनि खाल्डाखुल्डी छन्, समयमा गाडी आउन सक्दैन र यी सबै कुराहरूलाई मोल्दै तर पनि फेरि पनि कुनै पनि नेपालीहरू, कुनै पनि यात्रु उपभोक्ताहरू आफ्नो अभिभावककोबाट चाहिँ राष्ट्रिय पर्व मनाउन, आफ्नो मान्यजन बाबुआमाबाट टिका थाप्नबाट वञ्चित नहोस् भन्नका लागि नै हामी अधिकतम प्रयास छौँ। गुनासोलाई पनि दैनिक रूपमा आउने सवारीबाट सम्बोधन गर्दै हामी पुर्याउने र पठाउने प्रयासमा छौँ र फेरि ल्याउने पनि त्यत्तिकै दायित्व। यी सबै ओभरअल अहिले नेपालको यातायात सबै कुरालाई छोडेर यो राष्ट्रिय पर्वमा सबै नेपालीलाई घर गन्तव्यमा पठाउने र ल्याउने चाहिँ सोचका साथ अगाडि बढिरहेको छ।
भनेपछि यसपालि दशैंमा घर जानलाई टिकट नपाएर कुनै पनि नागरिकले, कुनै पनि प्यासेन्जरले चाहिँ विचलित हुनु पर्दैन,
त्यो हुँदैन भन्ने हामी पूर्ण विश्वासका साथ हामी लागेका छौँ। र त्यसकारणले कुनै फेरि पनि भने कुनै यात्रुहरूले आफूले के भन्छ भने कति यात्रुहरू काउन्टरमा पुग्ने र अहिले पत्रकारको सञ्जाल प्रत्येक फिल्डमा पनि गएर आफै हेरेको छ। अहिले त के भन्छ भने कसैलाई एकछिन झुक्क्याएर बोलेर मुखले बोलेर मात्रै हुँदैन, उही त एक मिनटमा त्यसको रिपोर्ट आइहाल्छ कि मैले यस्तो यस्तो समस्या पऱ्यो भन्ने कुरो सामाजिक सञ्जालदेखि लिएर सारा मिडियादेखि तपाईँहरूका यी सारा मिडिया सबै मिडिया हाउसबाट तपाईँहरू निरन्तर रूपमा फिल्डमा प्रत्यक्ष हामीलाई भेटेर कुराकानी गरिरहनुभएको छ र हामीले अधिकतम सबैलाई चाहिँ जानकार गराउनको लागि, सचेत गराउनको लागि, सूचना प्रवाह गर्नको लागि मिनेट मिनेटमा तपाईँहरूले बोलाएको ठाउँमा हामी पुगेर सूचना प्रवाह पनि गर्दैछौँ। सबैलाई सचेत हुन, आफ्नो आफ्नो दायित्व, आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्न पनि हामी लागिपरेका छौँ। देशभरिका सवारी साधनलाई राजधानी पठाऊ भन्न आह्वान व्यवसायीहरूलाई हामी गरिरहेका छौँ। चालक परिचालकहरूलाई आफ्नो दायित्व कर्तव्य के हो त्यो पनि गर भनेका छौँ। काउन्टरमा बस्ने कर्मचारी, बुकिङ कर्मचारी सबै काउन्टरमा बस्नेलाई पनि अत्यन्त सभ्य ढङ्गबाट आफूले आफ्नो दायित्व पुरा गर्नुहोस् भनिरहेका छौँ। यिनै हौँ, हामी यी सबै ढङ्गबाट लागेका छौँ। नयाँ नेपालमा यसपटक नयाँ सवारी साधन नेपालमा आएनन्, त्यो भएर यिनै भएका नेपालमा भएका मौजुदा सवारी साधनलाई नै व्यवस्थापन गरेर लाने हो। अर्को कुरा आजैको मितिबाट 24 गतेबाट लागू हुने गरी 24देखि 31 गतेसम्म राजधानीका मान्छे सडककै काठमाडौँ जाने, काठमाडौँमा अत्यन्त राम्रा सवारी साधनहरू राजधानीमा पनि आएका छन्, उत्कृष्ट गाडीहरू नयाँ नयाँ क्वालिटीका गाडीहरू राजधानीमा आएको तपाईँहरूले देख्नुभएको छ। त्यस्ता खालका सवारी साधनलाई पनि यदि यात्रुको अत्यन्त ठुलो भोलम र चाप भएको ठाउँमा जानुपर्छ भने ती गाडीलाई पनि आजदेखि ओपन गरिदिएको छ। नेपालभरिका सवारी साधनलाई यातायात व्यवस्था विभागलाई हाम्रो सुझाव अनुसार आज 24 गतेदेखि 31 गतेसम्म यात्रुको जो चाप हुन्छ यताबाट जाने त्यो चापलाई मध्यनजर गरेर नेपालभरिका सबै सवारी साधनलाई जुन गाडीलाई जहाँ जान पनि आजदेखि खुल्ला पनि गरिएको छ। त्यसले गर्दा पनि कुनै 30-35 जना यात्रु भयो, 10-20 जना यात्रु भयो, 15 जना यात्रु भयो, कसैले माइको नि रिजर्भ गरेर पनि जान सक्छ, बसै रिजर्भ गरेर यहाँको राम्रो क्वालिटीको बस पनि लिएर जान सक्छ। टिकटै दैनिक टिकट नपाउँदा पनि त्यो समस्या पऱ्यो भने पनि त्यो विकल्पको रूपमा हामीले एउटा त्यहाँ बनाएका छौँ। हामीले अत्यन्त सूक्ष्म ढङ्गबाट हामी लागेका छौँ। तर पनि यति गर्दा गर्दै पनि गुनासो भन्ने कुरो त यता कताबाट आइ नै रहन्छ, गुनासो आउँछ। अधिकतम गुनासो पर्सेन्टेजको हिसाबले कम गर्दै हामीले लाने हो।
केही समय अगाडि सिन्डिकेटको निकै ठुलो न्युज बन्यो, तपाईँहरू र सरकार बिचमा धेरै ठुलो टसल जस्तो पनि देखियो। त्यो कुरा अहिले के छ र त्यसको प्रभाव यसमा देखिन्छ कि देखिँदैन यो बेलामा?
अहिले ठ्याक्कै मित्र तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, महत्त्वपूर्ण समयमा कुरा उठाउनु भएको छ। अहिले ठ्याक्कै भन्नुपर्दा अहिले यी सबै विषयहरू, सिन्डिकेटको विषय आदि इत्यादि विषय, हाम्रो नीतिगत विषय, थुप्रै कुराहरू सरकारसँग हामीले टेबल गरेर राखेका छौँ र थुप्रै बहसको समय बाँकी छ। अहिले हामी सबै कुरालाई अघि मैले भने थाँती राखेर अहिले कुनै न सिन्डिकेट न काहीँ केही आरोप प्रत्यारोप भन्दा पनि सबै नेपालीलाई घरमा पुर्याउनु छ, ल्याउनु छ। यसमा नै हाम्रो सबै विषयको फोकस छ। अरू चाहिँ बहसको विषय भोलिका दिनमा बन्नेछ। यो राष्ट्रिय पर्व सिद्धिएपछि हामी आफूले पनि मनाउनु छ, तपाईँहरूले पनि मनाउनु छ, सबै मुलुकभरिका यातायात व्यवसायीले मनाउनु छ, मजदुर कर्मचारीले मनाउनु छ, सबै कर्मचारी तह तब्काका सबै मान्छेले मनाउने भएको कारणले अहिले एउटै एजेन्डा मात्रै हामी लिएर हिँडेको छौँ, अरू कुनै कुरालाई अहिले हामीले हेरेका छैनौँ।
दसैँ पछाडि त्यो विषय फेरि उठ्छ।
अब बिल्कुल यातायातलाई ठुलो नेपालको यातायात क्षेत्र भनेको सडक र यातायात भनेको अहिलेको सरकारले, अहिलेको गभर्मेन्टले लिएको आर्थिक समृद्धिको साँच्चीकै आत्मादेखि लिएको नारा यदि हो भने सबैभन्दा पहिलो रक्त सञ्चार हो। सडक र यातायातलाई एउटा प्राथमिकतामा राखेर, पहिलो प्रायोरिटीमा राखेर त्यसलाई एउटा शुद्धिकरण गरेर राम्रो वातावरण, लगानीको पनि वातावरण नेपालीको लगानी छ, यसलाई राम्रो वातावरण यदि बनायो भने त्यो समृद्धिको सपना जो बनेर हिँडिरहनु भएको छ, मुखमा मात्रै समृद्धि होइन, कार्यान्वयनमा समृद्धिको यो क्षेत्रले गर्दाखेरि आउँछ। यो यसमा त्यस कारणले ठुलो बहसको विषय बनाएर एउटा पोजिटिभ ढङ्गबाट यातायात व्यवसायीले पनि सिन्डिकेटको विषय उठाइरहँदाखेरि के रहेछ त सिन्डिकेट, यातायात व्यवसायीले दुर्घटना भएपछि घाइतेलाई के के उपचारको गरेका रहेछन्, अहिले के भइरहेको छ, यो पनि सबै नेपाली जनताहरूले बुझिसकेका छन्, आम पत्रकार जगतले बुझेको छ, तपाईँहरूले बुझ्नुभएको छ। र दुर्घटना घाइते हुँदा 50, 60, 70 लाख 1 करोड हिजो पैसा तिरेको समितिकै व्यवसायहरू पैसा कलेक्सन गरेर गरेको एउटा राष्ट्रले गर्न नसक्ने, सरकारले गर्न नसक्ने काम पनि हामीले गरेको छ। र के भन्छ भने इन्सुरेन्स कम्पनीले घाइते भए बापत 3 लाख रुपियाँको चाहिँ उपचार खर्च दिने, हामीले प्रिमियम तिरे बापत, मृत्यु बापत 5 लाख तिर्ने, तर आज 3 लाखले हुने कन्डिसन छैन। कतिसम्म पैसा तिरेका थिए, कति तिर्नुपर्ने छ, अहिले पनि कति यात्रुहरू चाहिँ हस्पिटलको शैयामा छटपटाएर बस्नु परेको छ। क्लियर रूपमा कानुनले तोकिएको पैसाभन्दा 3 लाखभन्दा माथि कुनै हालतले नदेऊ, दिनु हुँदैन। यो मानवीय र के अरे सबै कुराको व्यवहारिक सबै कुरा हामीले हेऱ्यौँ, मानवीय व्यवहार पनि देखायौँ। साँच्चीकै रूपमा यात्रुले आज यति ठुलो चाहिँ रकम उपचारमा खर्च भइरहँदा तपाईँहरूले पनि देख्यो, यो हामीले सकारात्मक काम गरेको कुरा चाहिँ बाहिर आएन। खालि यातायात व्यवसाय फटा लुट एकदम ठगा सबै देशै सके यिनले, यो राज्य नै यिनीहरूले चलाएका छन् भन्ने कुराको जसरी बाहिर चाहिँ पब्लिकमा गयो, पब्लिकहरूले पनि जनताहरूले पनि आम उपभोक्ताले अहिले बुझ्दै आउनुभएको छ। र हाम्रा क्षेत्रमा पनि थुप्रै कमी कमजोरी पनि छन्। कमी कमजोरी के को कारणले भने गार्जेन भने सरकार भनेको गार्जेन हो, अभिभावक हो। अभिभावकले राम्रो भूमिका ननिभाएको र हिजो चाहिँ पोलिटिकल रूपमा 20औं वर्ष दलदलमा, पोलिटिकल दलदलमा फसेर 8-9 महिनाभन्दा गभर्मेन्टले पनि स्पिडली काम गर्न नपाएको कारणले, ब्युरोक्राटले पनि काम गर्न नपाएको कारणले, हामीले पनि बुझाउँदा बुझाउँदै गभर्मेन्ट चेन्ज भएको कारणले, दीर्घकालीन रूपमा नेपालको यातायात ट्रान्सपोर्टलाई हामीले पनि जसरी जस्तो किसिमको बनाउँ भनेको थियो त्यो बनाउन चाहेर पनि हामीले नसकिरहेको अवस्थामा अहिले एउटा जे होस् एउटा राष्ट्रिय बहसको विषय राम्रो बनेको छ, सरकारको अत्यन्त प्राथमिकतामा राखेको छ। त्यो प्राथमिकताले पछिल्लो अवस्थामा राम्रै रूप निष्कर्ष निकाल्छ र नेपालको ट्रान्सपोर्ट राम्रो बन्छ र मुलुकले एउटा समृद्धिको बाटो पनि लिन्छ भन्ने पनि यो महत्त्वपूर्ण चाडपर्वको इस्युमा उठाएको विषयमा तपाईँले यो पनि मैले प्रश्न पारेँ।
सरकारसँग तपाईँहरूको गुनासो के छ? खास गरी बाटो लगायत यावत विषयहरू सम्बोधन हुन चाहिँ बाँकी नै छ। दसैँको चाहिँ परिवेशमा जुन तपाईँहरूको बढी चाहिँ ट्रान्सपोर्टेसनको कुरामा तपाईँहरूलाई रस पनि हुन्छ, सरकारसँग माग गुनासो के छ यो बेलामा?
यो बेलामा ठ्याक्कै केही हामीले भनेका छौँ, पेट्रोलियम पदार्थको आपूर्तिमा काहीँ असहज हुनु हुँदैन, गाडी लाइन एक सेकेन्ड बस्न सक्दैनन्, बाटो सडक जे छ कलङ्की र नागढुङ्गाको बाटो त यो त अब यो त भन्दा भन्दा बाहिर भन्न पनि लाज लाग्छ। र नागढुङ्गा र नौबिसेमा अस्ति हिजो अस्ति केही दिनमा 8-10 घन्टा गाडीहरू अवरुद्ध भए। हामीले महासङ्घबाट मेरो भोइसले नै यो देशमा कति बोल्यो होला यो विषयमा, यहाँ समस्या छ है। त्यस कारणले सरकारले पनि प्राथमिकतामा राख्नुपर्ने चाहिँ एकदम इमर्जेन्सी बाटोहरूमा के के राख्नुपर्ने, इक्विपमेन्टहरू कहाँ कहाँ बनाउनु पर्ने, कस्ता कस्ता बाटोमा दुर्घटनाहरू हुन सक्ने सम्भावित क ख ग घ धादिङ क, त्यस्तै गरेर चितवन पहाडका विभिन्न ठाउँहरू, यता अरनिको राजमार्ग, यता पासाङ लामो राजमार्ग, त्यस कारणले क्याटेगोरी सरकारले पनि छुट्याउनु पर्थ्यो। यी बाटो सडकको अवस्थालाई अहिले एकदम चुस्त दुस्त ढङ्गबाट आउने बाटो अहिले भर्खर पिच गर भन्ने छैन। बर्खाको टाइममा चाडबाड पऱ्यो, खाल्डा खुल्ली भए, के भन्छ पानी परेर खाल्डा खुल्ली भएका छन्। ग्रामीण भागमा काठमाडौँबाट झापा बिर्तामोड पुर्याएर मात्रै हुँदैन, दमक मात्रै मान्छे पुर्याएर हुँदैन, तपाईँ बुटोल पोखरा मात्रै पुर्याएर हुँदैन, चरीकोट पुर्याएर हुँदैन, धनगढी नेपालगञ्ज पुर्याएर हुँदैन, दाङ पुर्याएर हुँदैन। अनि ग्रामीण क्षेत्रमा फेरि गाउँ गाउँतिर गाडी जान्छन्, जिपहरू जान्छन्, ती जिपहरू हिँड्न सक्ने कन्डिसनका बाटाहरू छन्, तिनलाई अस्थायी रूपबाट गिटी बालुवाले रातारात टिपरहरू ल्याएर त्यसलाई पुर्ने काम गर्नुभयो भने यहाँ कुनै अन्तर्राष्ट्रिय क्षेत्रबाट कुनै मानिस आयो भने रातमा कायर पलट्नु छ। तर यत्रो राष्ट्रिय पर्वमा यति नेपाली राजधानीमा मात्रै नभएर खाडी मुलुकको 50 डिग्रीको तापक्रममा काम गरेर नेपालीहरू आज अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि आउँदैछन्। यी सबै कुरालाई मर्मलाई बुझेर सरकारले बाटो सडकमा गाडी जाने आउने क्रम छिटो र अहिले पनि कम्प्लेन, आजै मलाई कम्प्लेन आइसकेको छ, कलङ्कीमा यताबाट जाने गाडी राति 10-11 बजीसम्म पनि त्यो चाहिँ उता पार हुन चाहिँ जाम हुन्छ, असाध्यै ठुलो जाम हुन्छ। यस्ता संवेदनशील नाकाहरू हामीले ट्राफिक प्रहरी सबैलाई हामीले भनेका छौँ, विभाग सबै ठाउँमा लाग्नुपर्छ, ट्राफिकले त्यो पुगेर ठुलो भोलुममा अरू तान्नुपर्छ। र कलङ्कीको नाका, बल्खुको नाका, अरनीको नाका, कोटेश्वरको यो क्षेत्र र पासाङ लामो, यी मेन मेन जक्सनहरू यी क्लियर हुनुपर्छ बाटो। र अर्को कुरा के भने यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता, राष्ट्रिय राजमार्ग, लोकल राजमार्ग, सबै राजमार्ग पहिलो प्राथमिकता दिनुपर्छ। त्यसपछि अरू मालवाहकको कुरा आउन सक्छ, त्यसपछि प्राइभेट गाडीको आउँछ, अनि मोटरसाइकलको कुरा आउँछ। पहिलो प्राथमिकता मैले उसमै इस्युमै राखेको छु। देशभरि अहिले यही कुरा म बजाइदिन र पुर्याइदिन पनि अनुरोध गर्न चाहन्छु, यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्छ। अरू भनेको विलासिताका गाडीहरू लिएर हिँडेका छन्। अब त्यस कारणले त्यो मालवाहक सवारी साधन आज हामीले सूचना पनि जानकारी गराएका छौँ, 16 चक्केभन्दा माथिका सवारी साधनलाई, ती हेभी इक्विपमेन्टहरू बोकेर आउने सवारी साधनलाई आजको मितिदेखि 31 गतेसम्म रोक लगाउनलाई हामीले विभागलाई अनुरोध गरेका छौँ। त्यो पनि आजदेखि रोकिएको अवस्था छ, तर व्यवहारिक पक्षमै कार्यान्वयन हुने गरी रोकिनुपर्छ। फेरि ती गाडी आएर बाटोमा यो टर्निङ पोइन्टमा बिग्रियो भने त्यो गाडीहरू हाम्रा गाडी चल्न सक्दैन। 1 घन्टा गाडी ढिलो आइपुग्यो भने यहाँका राजधानीमा अस्तव्यस्त हुन्छ। एउटा गाडीको स्टियरिङ पट्टा भाँचियो, एउटा टायर फुट्यो भने गाडी हिँड्न सक्ने कन्डिसन हुँदैन। त्यस कारणले सरकारले हाइवेमा गाडीहरू ट्राफिकले प्रहरीले चेक जाँच गर्दा त्यो पनि फास्ट ट्र्याकबाट चेक जाँच गर्दा हैरानी दिने, समय लिने, कोनि के गर्ने कोनि के गर्ने नगरिकन यो 10-12 दिनको यो पिरियड आजबाट ती 31 गतेसम्मको पिरियडलाई सबैले एकदम सकारात्मक सोचका साथ गाडी यात्रुवाहक सवारी साधनलाई आवत जावत गराउने एकदम फास्ट ट्र्याकको सबैको भूमिका, सडकको, ट्राफिकको, प्रहरीको, सुरक्षाको सबैको भूमिका राम्रो चाहिन्छ भनेर हामीले सरकारलाई गरेका छौँ। र केही कलङ्की यी विभिन्न नाकाबाट अलिकति कम्प्लेन आउँदैछ, छिटो गाडी पार लाग्न सकेन भन्ने यो तपाईँको मिडिया मार्फत त्यसलाई पनि एउटा चाहिँ पोजिटिभ प्रेसरको रूपमा जानेछ र सम्बन्धित निकायले सोधेर सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्छ भन्ने मलाई विश्वास लागेको छ।
तपाईँहरूको केन्द्रको सर्कुलर व्यवस्थित सवारीका लागि कतिको कार्यान्वयन हुन्छ, त्यसको मोनिटरिङ पनि गरिराख्नु भएको छ व्यवसायीहरू?
हुनैपर्छ, हुनैपर्छ, त्यो त्यही हुन्छ। यात्रु ठगिन्छन्, यात्रुलाई गाह्रो पर्छ, समस्या पर्छ, सवारीका व्यवसायी ती चालकहरू पनि मानिस हुन्, तिनलाई पनि समस्या पर्छ भनेर हामीले राजधानीमा 12 ठाउँमा सरकार र हामी मिलेर यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, नेपाल प्रहरी, यातायात व्यवस्था मन्त्रालय सबै राखेर नागरिक सहायता कक्षहरू राखिएका छन्। र त्यसै गरेर राष्ट्रिय रूपमा फेरि तपाईँको झापाको बिर्तामोड, त्यसै गरेर इटरी भयो, पूर्व पश्चिम सातै प्रदेशमा लगायत कोलपुर, नारायणघाट, पोखरा, के भन्छ धनगढी लगायतका नेपालका प्राइम लोकेसनहरूमा र अन्य लोकेसनमा कोटेश्वर, यी विभिन्न स्थानहरूमा, धुलीखेलमा विभिन्न स्थानहरूमा जहाँ गाडीको एकदम चाप हुन्छ र सवारीको पनि त्यहाँ काहीँ चाहिँ समस्या पर्न सक्छ, यसलाई पनि मध्यनजर राखेर काहीँ कम्प्लेन भयो, टिकटको समस्या पर्यो, बेसी भाडा लिए, बिचौलाहरूले त्यहाँ ठग्न लागे, यी आदि इत्यादिको लागि पनि हामीले चाहिँ नागरिक सहायता कक्ष राखेको छ। त्यहाँ पनि गएर कम्प्लेन गर्न सक्नुहुन्छ, सुझाव लिन सक्नुहुन्छ। त्यहाँ प्रत्यक्ष रूपमा मानिसहरू अगाडि फ्रन्टमा हामीले त्यहाँ नाडालाई भनेर ठुलो चाहिँ ब्यानरहरूका साथ राखिएका पनि छन्। त्यस कारणले राष्ट्रिय रूपमा एउटा अहिले अत्यन्त ठुलो चुनौती, किनभने नेपालको यातायात क्षेत्रमा ठुलो चाहिँ एउटा अन्यलता सिर्जना भएपछि नयाँ गाडी यसपटक आएनन्, ब्याङ्कले को तरताले गाडीलाई लगानी गर्ने यातायात व्यवसायी निराशा भए, काम गर्ने लगानीकर्ताहरू निराशा भए, किनभने ब्याङ्कको तरलता, यातायात क्षेत्रको अन्यलता, बिमाको अस्पष्ट नीतिको कारण, यो अन्यलताको कारणले गर्दा गाडी नयाँ नआएको कारणले यिनै भएका नेपालका सवारी साधनलाई व्यवस्थापन गरेर पठाउनको लागि हामी लागेका छौँ। अर्को कुरा वान वे यात्रु हुन्छन्, यो पनि पत्रकारलाई मैले सबैलाई बुझिन यसपालि हेर्दिनँ, म त्यो ल्याउनेलाई पुरस्कृत पनि गर्दैछु, म आफै पुरस्कृत गर्दैछु। के भने यताबाट जाँदाको यात्रुको चाहिँ भिजुअल ट्याक्क खिचेर जुन भिजुअल देखिने यात्रुको चाप ल बाबे बाबे गरेको, उताबाट आएको खाली आएको गाडी पनि देखाइदियो भने जसले पहिला देखाउँछ त्यो पत्रकारलाई म पहिलो एउटा पत्रकारलाई म सम्मानै के भन्छ पुरस्कृत गर्दैछु, मैले घोषणा गरेँ आज। किनभने त्यो मेची महाकालीबाट गाडी खाली आएको वेदना, हामीले गरेको सामाजिक काम पनि त्यहाँ छ कि छैन। यातायात व्यवसायले अहिले बेसी पैसा कमाउँछन्, अहिले बेसी लुट्छन्, धेरै पैसा कमाउँछन् भन्ने कुराको जो आरोप लागेको छ यो गलत हो, यो केही होइन। एकतर्फी यात्रु आउँछन्, आउँदा गाडी मेची र महाकालीबाट, तपाईँहरू पनि जनता हो, यात्रुमा चढ्नुभएको छ, आउँदाको भिजुअललाई खिच्यो भने त्यो गाडीको सिट भाँचिन्छ भने डोरीले बाँधेर ल्याउनु परेको हुन्छ या जनता बोक्नको लागि। एनी how गाडी आऊ भनेको छ। हिजोका दिनमा समितिहरू थिए, तेल हालिदिन्थे, करिबन 50, 100, 150, 200 लिटर तेल हालेर गाडीलाई पठाइदियो भनेर समितिलाई हामीले निर्देशन गर्थ्यौँ। यसपटक त्यो परिस्थिति पनि छैन, समितिलाई निर्देशन गरेर पठाऊ भन्ने परिस्थिति पनि छैन। खाता आदि इत्यादि बन्द आदि इत्यादि धेरै यहाँका प्राविधिक विषयहरू छन्। त्यस कारणले अब कम्पनी प्रणालीहरू फेरि गाडीहरू चारपट्टि छरपष्ट छन्। अघि म एउटा मिडियामा कुराकानी गरेको गएँ, अब कोटेश्वरतिर टिकट पाइएन, कलङ्कीतिर टिकट पाइएन, उहाँ पाइएन। अब एक एकवटाले कम्पनी लिएर बसेछन्, घरै पछिको कम्पनी छ, सरकारले चाहेको घरै पछिको कम्पनी छ। एउटा संस्था हो भने मेची एउटा, ताप्लेजुङ एउटा, के भन्छ कोशी एउटा, के भन्छ सगरमाथा एउटा, धौलागिरी एउटा, प्रत्येकको चाहिँ एक एकवटा ठाउँ हुने भने मैले एकजनालाई फोन गर्दा सबैतिरको सर्कुलर तुरुन्त पुग्थ्यो र त्यसलाई व्यवस्थापन गर्न सजिलो हुन्थ्यो। व्यवस्थापन गर्न त्यो छरपष्ट भएको कारणले पनि अलि असहज पनि छ। यो असहजका बिचबाट पनि हामी अधिकतम हाम्रो सबै सर्कुलर गरेका छौँ। तपाईँले भने जस्तो सातै प्रदेशमा हामीले जानकारी पठाएका छौँ, सबै क्षेत्रमा समन्वय गरेर नागरिक सहायता कक्ष राखेका छौँ। गाउँ गाउँ पहाड पहाडमा त्यो वातावरण बनोस् भनेर हामीले मुखको बोलीको लागि बोली होइन, कार्यान्वयन पक्षमा पनि आओस् भनेर 14वटा अञ्चल जिल्ला सबै र देशभरिका संस्थाहरूलाई पत्रचार गरेका छौँ। तपाईँहरूको मिडिया मार्फत दिनै हामीले के अनुरोध गरिरहेका छौँ, आह्वान गरिरहेका छौँ, सबैले आफ्नो आफ्नो कर्तव्य निष्ठा पुरा गरौँ भनेर हामी लागि परेका छौँ। र मलाई लाग्छ यो राष्ट्रिय पर्व दुर्घटना रहित ढङ्गबाट कुनै पनि अप्रिय समाचारहरू नसुनिकन, कुनै पनि ब्रेकिङ न्युजमा चाहिँ फलाना ठाउँमा यस्तो दुर्घटना भयो भनेर नहोस् भनेर पनि म यो राष्ट्रिय महान पर्व विजयदशमी घटस्थापनाको दिन म अत्यन्त सबैप्रति म शुभकामना पनि दिन चाहन्छु।
र अन्त्यमा तपाईँ आफै पनि दसैँ कसरी मनाउँदै हुनुहुन्छ, आम यात्रु महानुभावहरू लगायत सबैलाई शुभकामना के छ?
सर्वप्रथम त धन्यवाद। मेरो आफ्नो परम्परागत रूपमा मेरो जो राष्ट्रिय पर्व विजयदशमी, दीपावली जे चाडपर्वहरू छन्, एक त पहिले मेरो यसपटकको चाडबाड दसैँ टिका हुँदैन। मेरो घर परिवारमा मेरो ठुलोबुवा, मेरो काका र मेरा काकीहरूको चाहिँ को जुठो परेको छ। यसै वर्ष तिनजनाको देहावसान भएको छ। त्यो कारणले पनि हाम्रो पारिवारिक रूपमा चाडपर्व हुँदैन, उही आफ्ना मान्यजनहरूसँग भेटघाट को कुरा मात्रै हुन्छ। र हाम्रो यति हुँदाहुँदै तर पनि आम नेपालीलाई म नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको सिङ्गो देशको महासचिवको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट सबै देशभरिका समग्र मुलुकभरिका यातायात व्यवसायी, यातायात मजदुर, कर्मचारी र यात्रु उपभोक्ता र तपाईँ सम्पूर्ण पत्रकार, सरकारलाई सबै निकाय, नेपाल सरकारका सबै निकाय अङ्ग र सबै पक्षलाई यो राष्ट्रिय पर्व, महान राष्ट्रिय पर्व विजयदशमी, दीपावली, छठ लगायत सबै पर्व आफ्नो परम्परा, आफ्नो गच्छे अनुसारको पर्व एउटा चाहिँ तडक भडक नगरिकन राम्रो ढङ्गबाट मनाएर आफ्नो घर परिवारसँग खुसी साटासाट गरेर आफ्ना मान्यजनहरूबाट आशीर्वाद लिएर मुलुकले पनि एउटा राष्ट्रिय एउटा आर्थिक समृद्धि ल्याओस्। म अन्त्यमा के भन्न चाहन्छु भने यो मुलुक चलाइरहेका सरकार, मुलुक चलाइरहेका राजनीतिक पार्टी, देशका पोलिटिकल पार्टीहरूलाई पनि देश अत्यन्त अन्यल ढङ्गबाट चारपट्टिबाट निराश तरिकाको वातावरणको के भन्छ समाचारहरू आइरहेको छ। यो समाचारलाई तपाईँहरूले बदल्नै पर्छ। यो समाचार नेपाली 3 करोड नेपालीले तपाईँहरूप्रति यो दुई तिहाईको बहुमतको सरकारलाई ठुलो आशा र भरोसा गरेका छन्। यो राष्ट्र तपाईँहरूले बनाउनै पर्छ। यो राष्ट्र बनाउन यो अहिलेको चाहिँ यो चाडपर्वले नवदुर्गा भवानीले सबै नेताहरूको, सबै सरकारका मिनिस्टरहरूको, प्राइम मिनिस्टरदेखि सबै मिनिस्टर र सबै निकायको सद्बुद्धि पनि आओस् र माता दुर्गा भवानीले उहाँहरूको सद्बुद्धि पलाएर नेपाली जनताहरूलाई, सबै लगानीकर्ता, व्यवसायी पक्ष, सबै सरकार पक्षहरूलाई सबैलाई चाहिँ एउटा काम गर्ने वातावरण बनोस्। यो राष्ट्र एउटा समृद्धि बनेर एउटा सुन्दर नेपाल बनोस्, यही म शुभकामना पनि दिन चाहन्छु।
हस्, यहाँलाई पनि शुभकामना, धेरै धेरै धन्यवाद।
धन्यवाद।